आदरणीय दर्शकबृन्दहरु नमस्कार। गायिका आस्था राउत जुन नेपालकै number 1 reality show the voice of नेपालका जज समेत रहिसकेका छन्, उनी आफ्नै एक लाइभ भिडियोका कारण अहिले विवादमा तानिएका छन्। भारतको सिक्किममा हुन लागेको रिम्बी माघे मेलाको लागि काठमाडौँ त्रिभुवन विमानस्थलबाट झापाको भद्रपुर विमानस्थल जान लागेका बेला उनलाई एक महिला प्रहरीले दुर्व्यवहार र अपमानित गरेको भन्दै आक्रोशित भई आफ्नो फेसबुक लाइभमा आएर प्रहरीलाई तथानाम गाली गरेका थिए।
हाम्रा साथी
उनले आफ्नो फेसबुक लाइभ मार्फत प्रहरीलाई आफ्नो व्यवहारमा सुधार गर्न पनि सुझाव दिएका छन्। माथिल्लो स्तरका प्रहरीहरूले भने उनलाई सम्मान गर्ने र राम्रो आचरण देखाउने बताएका छन् भने तल्लो स्तरका प्रहरीहरूको व्यवहार भने निकै नै नीच किसिमको रहेको पनि उनले आफ्नो लाइभ मार्फत जनाएका छन्। उनले आफूमाथि अभद्र व्यवहार भएको र अपमानित भएको भन्दै फेसबुक लाइभ मार्फत प्रहरीको निकै नै आलोचना गर्दै निकै नै गाली गलोच पनि गरेका थिए।
भनौँ न, अरू हाम्रो नेपाली भाषीहरू
उनले आफ्नो भिडियो मार्फत के के भनेका थिए यसबारे यस भिडियोबाट जानकारी लिउँ।
हेलो नमस्ते। अलिकति हाम्रो पुलिस हाम्रा प्रहरी हाम्रा साथी भन्ने कुरा चाहिँ अलिकति खास त्यो स्लोगन मात्रै भइरहेछ जस्तो लाग्छ हैन। गल्ती अब म त नबिराउने नडराउने मान्छे हो हैन, तर त्यो लेडिज कन्स्टेबल जुन छ, नाम रमिता अरे, रमितै देखायो क्या त्यसले हैन, अलिकति मिसबिहेभिङ तँ टाइपको गरेर बोल्ने। मैले त यस्तो औँला ठडाएर म त हिँडेको, के गर्ने, पुलिस हाम्रा साथी। लास्ट रिस उठेको नि सोल्टी लास्टै होइन, किनभने त्यसको बेहोरा राम्रो भइदिएको भए त्यसलाई मैले पुलिस कन्स्टेबल मिस म्याम नै भन्थ्यो होला होइन। त्यसको बेहोरा हुनु पर्यो नि। My God, अब हामीलाई त यस्तो गर्छ भने एउटा जेनरल मान्छेहरूले कस्तो गर्छ होला होइन। प्रहरी हाम्रा साथी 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 नि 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 है, खै ठुला बडा डिएसपी इन्सपेक्टर अनि के अरे ठुल्ठुला पोस्टका कि आइजिपीहरूले मात्रै एकदमै राम्रो गरेर बोल्ने हो। अनि के त्यो डन्ठेहरूको बेहोरा छैन उसो भए? लेम्यानहरू तलतिर त्यो हुन्छ नि कन्स्टेबल सन्स्टेबल पिउसो यो प्युपा स्युपाहरूको त्यो बेहोरा हुँदैन, यिनीहरूको बोल्ने तमिज हुँदैन। हाम्रो आफ्नो देशमा हामी हाम्रो कलाकारको लागि रेस्पेक्ट छैन बरु होइन, बरु भनौँ न अरू हाम्रो नेपाली भाषीहरू हुनुभएको ठाउँमा इन्डियाहरू भनौँ, अहिलेसम्म दार्जिलिङ सिक्किममा जाँदा सिक्किममा जस्तो साँच्चै भन्यो भने कलाकारको रेस्पेक्ट माया गरेको मैले अहिलेसम्म कहीँ भेटेकै छैन। तर पुलिसको रेस्पेक्ट चाहिँ देखियो होइन। मेरै भन्दा के मेरै भिनाजु पुलिसमा डिएसपीमा मेरै मामा डिएसपी हुनुहुन्छ होइन, तर के गर्नु, पुलिस हाम्रा साथी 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 साथी। एउटा छोरी चेलीले एउटा पुलिस कन्स्टेबल त्यसले युनिफर्म लगाएको छ भन्दैमा त्यसलाई तँ गाली गलौज गर्नलाई त्यसलाई कसले दियो राइट्स? के जहिले छामिरहेको कुरामा कहिले नि यिनीहरू मुला यो के अरे एयरपोर्टको 10वटा 33 किलो सुन त्यहीँबाट छिर्छ, दुनियाँ ड्रग्स स्मग्लिङ त्यहीँबाट छिर्छ। तिमीहरूको ज्याकेटमा चाहिँ के चाहिँ हुन्छ? तिमीहरूको हातले छाम्नु सक्दैनस्? यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा। पुलिस पुलिस हो कि पुलिस हो कि के हो होइन। जबसम्म नि यो ठुल्ठुला इन्सपेक्टर साहब, डिएसपी साहब, एसएसपी, आइजिपी के के हुन्छ अरू मलाई थाहा छैन, तपाईँहरूको आफ्नो ऊ होला होइन। ठुल्ठुला हजुर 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 राजबक्सेस हजुर हाइबक्सेस ए दर्शन हजुर ए गर्ने तलका पिउसो यो डन्ठे हलदार सिपाही सिपाइनी पिउसो प्युपा यिनीहरू चाहिँ तँ भन्नेहरूलाई, अनि ठुलोले चाहिँ हजुर हजुर सो लगाएर हुन्छ। तल रुट गन्दा छ, रुट तिमीहरूको रुट बनाऊ, रुट्स तिमीहरूको जरै गन्दा छ, माथि टुप्पाबाट चाहिँ दर्शन यत्रो दर्शन दर्शन एटलिस्ट। तर हामी तँ भनेको नि सहँदैनौँ। त्यो डन्ठेहरूले तँ भनेको, डन्ठे बन्दुकेहरूले तँ भनेको हामी पब्लिक सहँदैनौँ। पढाउने बेलामा गएर राम्रो पढाउन यार, ए तँ तर ममा भनेर पढाएको छ, कहिले एउटा डिसेन्सी अपनाएको छैन, कहिले पढाउने, कहिले त्यो गन्दगी त्यो नालीका किडाहरूलाई कहिले सुधार्ने? तल रुट्स सबै कुहिएको छ, माथि हाँगामीमा फुल लागेर दर्शन भोइसरी नमस्कार, हजुर के खाइबक्सिन्छ, के लगाइबक्सिन्छ, के गर्छन्छ, कुन चाहिँ जुत्ता पालिस यो ठुलिस, तिमीहरूको काम छैन। हामीले तपाईँ तपाईँ भनिरहेको छ भने त्यो कसले दियो तिमीलाई हक? तँ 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 भन्ने, कसलाई तँ भने है, कसलाई तँ भन्ने? तपाईँहरू सबै कुनै पनि बेलामा पुलिसले तँ भन्यो भने तिनीहरूलाई तँ भन्नुहोस्।
नेपालको एक प्रतिष्ठित कलाकार भइसकेपछि पनि उनले आफ्नो यस किसिमको व्यवहार देखाएका कारण उनी अहिले आलोचित हुन पुगेका छन्। The voice of नेपालका जज समेत रहिसकेका आस्था राउतको यो व्यवहारले गर्दाखेरि उनको परिपक्वतामा पनि प्रश्न खडा भएको छ। उनले देखाएको व्यवहार पक्कै पनि यो शोभनीय भने देखिँदैन। यसबारेमा तपाईहरूलाई के लाग्छ? आफ्नो अमूल्य विचारहरू तलको कमेन्ट बक्समा राख्न भने अवश्य पनि नभुल्नुहोला।